ल यो चाहिँ यस्तो दामी फुलिरहेको चाहिँ यो ब्रह्मकमल हो। यो चाहिँ पिङ्क ब्रह्मकमल हो है। यो ब्रह्मकमल फुल पनि धेरै कलरहरूमा पाइन्छ, एकदम धेरै कलरमा पाइन्छ। अनि यो ब्रह्मकमल फुल चाहिँ एउटा वास्तुले पनि एकदम राम्रो भन्छ है यसलाई। अनि प्लस यो अब हिन्दू धर्मअनुसार भगवान्को पनि एकदम प्रिय फुल अरे रे क्या, हिन्दू धर्मअनुसार भगवान्को पनि एकदम प्रिय फुल हो है। अनि यो चाहिँ अब एकदम यो फुल चाहिँ अब घरमा यसरी हामीले राख्यो भने एकदम वास्तु दोष पनि हटाउँछ भनिन्छ। यसलाई चाहिँ आजकल वास्तुले पनि एकदम राम्रो भनिन्छ। खासमा अब त्यो त्यतातिर नगरेर हामीले यो फुल हेर्दा पनि एकदम राम्रो फुल छ क्या, यो यस्तो दामी फुल छ। अनि यो पिङ्क चाहिँ खासमा दिउँसै फुल्छ है, यो पिङ्क ब्रह्मकमल दिउँसै फुल्छ। अनि फुलिसकेपछि यो चाहिँ करिब 3 दिन 4 दिन रहन्छ, 3 दिन त इजिली रहन्छ होइन। 4 दिनको दिनमा चाहिँ यस्तो, यो चाहिँ 4 दिनको दिन भएको है, यो फुल चाहिँ ओइलाएको 4 दिनमा चाहिँ ओइलाउँछ है, यो 4 दिनको दिनमा ओइलाएको। अनि यो फुल चाहिँ अब गर्मी लागेपछि चाहिँ, समर सिजन लागेपछि चाहिँ एकदम फुलेको फुलेकै फुलेको फुलेकै गर्छ क्या। करिब यो मार्चदेखि नै फुल्न स्टार्ट हुन्छ, अलिक गर्मी चढेदेखि होइन। अनि मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म पनि फुलिबस्छ क्या यिनीहरू। कम्तीमा पनि 8-10 चोटि फुल्छ है, अलिक बोट ठुलो मेच्योर बोट छ भने चाहिँ 8-10 चोटि नै फुल्छ। अनि जाडो महिना पनि फटाफट एउटा त फुल्छ फुल्न त। यिनीहरू चाहिँ एकदम गर्मी महिनाभरि फुल्छ। अनि जाडो महिनामा चाहिँ खासमा यिनीहरू चाहिँ रेस्ट गर्छ क्या, डोर्मेसी पिरियडमा जान्छ, रेस्टिङ गर्छ। त्यतिखेर चाहिँ हामीले यिनीहरूलाई चाहिँ अब नचलाई धेरै मल पनि नदिने, मल नदिँदा नै हुन्छ त्यो 3-4 महिना चाहिँ। यसलाई खासै धेरै फर्टिलाइजर चाहिँ चाहिँदैन है यो ब्रह्मकमललाई। तर अब यसरी फुल्न थालेपछि समर सिजनमा चाहिँ हामीले अरू फुलहरूलाई दिएको जस्तै यिनीहरूलाई पनि 1.5-2 महिनामा चाहिँ दिँदा हुन्छ क्या। 1.5-2 महिना, 1.5-2 महिनामा चाहिँ सबै मिक्स गरेर दिने, म चाहिँ त्यसरी नै दिन्छु। भर्मी कम्पोस्ट है, थोरै निमको पिना अनि हड्डीको मलहरू मिक्स गरेर दिन्छु अरू फुलहरूलाई दिएको जस्तै। अनि यो पिङ्क चाहिँ यसको फुल अलिक सानो हुन्छ होइन पिङ्कको, यो पिङ्कको फुल चाहिँ अलिक सानो हुन्छ है। व्हाइट चाहिँ ठुलो हुन्छ नि, व्हाइटको फुल चाहिँ यात्रै ठुलो हुन्छ कि। व्हाइट चाहिँ तर राति फुल्छ, राति फुल्ने हुनाले व्हाइटलाई चाहिँ क्विन अफ the night पनि भनिन्छ है। राति फुल्छ तर बिहानै ओइलाइहाल्छ क्या व्हाइट चाहिँ। व्हाइटको बास्ना आउँछ फेरि, मगमग मग बास्ना आउँछ है व्हाइटको चाहिँ। अनि यो पिङ्कको चाहिँ बास्ना आउँदैन। अनि व्हाइट चाहिँ यति धेरै फुल्छ, झन् यति धेरै फुल्छ, मेरो चाहिँ अब कोही बेला यादै हुँदैन है। राति फुलेर यो सानो बरन्डा छ, यसको ढोकाबाट बास्ना छिरिरहेको हुन्छ क्या। म चाहिँ यहीँ बसिरहेको हुन्छु, बास्ना छिर्दा मात्रै ब्रह्मकमल फुलेछ भनेर याद हुन्छ। व्हाइटको चाहिँ बास्ना आउँछ मजाले होइन, भिनी भिनी, तर पिङ्कको चाहिँ बास्ना आउँदैन। अनि यसको रेखदेख पनि अति सजिलो छ। यसको प्रोपोगेसन पनि, यसको चाहिँ अब लिफै हो क्या, यो डन्ठी भने पनि लिफ भने पनि यही हो, यिनीहरू नै काटेर सार्ने हो। यो चाहिँ व्हाइटको हो। यो व्हाइट चाहिँ अलिक ठुलो हुन्छ है, व्हाइटको लिफ पनि ठुलो हुन्छ, प्लस व्हाइटको फुल पनि ठुलो हुन्छ होइन। अनि यो पिङ्कको चाहिँ यो हेर्नु न, पिङ्कको चाहिँ यो यसको लिफहरू पनि सानो हुन्छ होइन, अनि फुल पनि सानो हुन्छ, त्यही अनुसारको एकदम। यहाँ पनि यो आउँदैछ नि त रुटहरू, जराहरू, यिनीहरू काटेर सार्ने बित्तिकै सरिहाल्छ, एकदम इजी टु ग्रो नै हो। अहिले मजाले यसको कोपिला लागिरहेछ, अस्तिदेखि नै फुल्न स्टार्ट गरेको हो। अलि मजाले फुलेपछि भिडियो बनाऊँ भनेको होइन, कुनै ढिलो कुनै चाँडो। यो त आज ओइलाइ पो गएछ, हिजो चाहिँ थियो यिनीहरू अलिक ठुलो थियो, यिनीहरू 3 दिनको दिनमा चाहिँ अलिक ठुलो हुन्छ कि। यो चाहिँ फर्स्ट डे हो, फर्स्ट डे हो क्या। अनि ओइलाइहालेछ कि अलिक धेरै नै देखाउँ भनेर। अनि यहाँ माथि पनि छ, यहाँ पनि यसमा पनि 5वटा लागिरहेछ कोपिला है, 5वटा बर्ड्स भइरहेछ, बर्ड्सै बर्ड्स भइरहेछ। यता नि छ, यहाँ पनि छ। यसको रेखदेख अति सजिलो छ क्या। मैले चाहिँ यो ठुलो यसलाई चाहिँ अब हामीले अलिकति ठुलो पटमै लगायो भने बोट पनि अलिक लामो ठुलो हुन्छ कि। तर मेरो चाहिँ यो एउटैमा यो पिङ्क पनि छ, व्हाइट पनि छ है। यो एउटैमा पिङ्क र व्हाइट छ क्या। यो व्हाइटको यो ठुलो ठुलो गएको यो डन्डीहरू सबै व्हाइटको हो यो। अनि यो पिङ्कलाई पनि मैले कटिङ प्रोपोगेसन गरेको छु अर्को ठाउँ सार्ने भनेर है। यो पटमा अलिक ठुलै पटमा लगाएको छु, सारेको नि यो धेरै भइसक्यो। यो मैले हाम्रो सरोज बाटिका दिदी हुनुहुन्छ युट्युबकै, यस्तो दामी छ उहाँको गार्डन, उहाँलाई सारिदिनु भनेको बेला मैले सारिदिएको थिएँ, त्योसँगै यहाँ सारेको होइन। दिदीकोमा त अस्ति फुली पनि सक्यो।
सायद यसमा पनि फुल्छ। अब दिदीकोमा अस्ति फुलिसक्यो, फुलेको हालिरहनु भएको थियो अस्ति, सर्टहरूतिर देखेको थिएँ मैले। यहाँ पनि सानो सानो आउँदैछ क्या, यति धेरै फुल्छ यिनीहरू। बोट ठुलो भयो भने त नि फुलेको फुलेकै गर्छ। यसको रेखदेख पनि एकदम इजी छ होइन। यसलाई चाहिँ अब हामीले कस्तो ठाउँमा राख्ने भने दिनभरिको घाम आउने ठाउँमा चाहिँ नराख्ने है, किनकि यो एउटा सकुलेन्ट पनि हो, सकुलेन्ट भेराइटीमै पर्छ होइन। अनि त्यो भएकोले गर्दा यसलाई हामीले पानी पनि धेरै दिनु हुँदैन। यसले चाहिँ यो लिफ चाहिँ अहिले काटेर निचोर्यो भने यहीँबाट पानी जस्तो आउँछ क्या, सकुलेन्टको जस्तो। पानी धेरै भयो भने मर्छ यो है, अनि पानी पनि जम्न दिनु हुँदैन है। यसलाई हामीले रेनी सिजनमा डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्नु हुँदैन। पानी कति पर्छ नि साउनमा त डेली पर्छ होइन, त्यस्तोमा डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्नु हुँदैन। पानी धेरै भयो भने, पानी जम्यो भने पनि मर्छ। पानी चाहिँ मैले जाडो महिनामा यसलाई चाहिँ अस्ति एकदम चिसो हुन्छ नि त काठमाडौँ, अनि हप्तामा दुईचोटि मात्रै दिएँ। अहिले चाहिँ अब धेरै गर्मी बढेको छ कि दुई दुई दिनमा अलिअलि दिन्छु। यसको पटिङ मिक्स हेर्नुहोस् है, यहाँ सुक्खा छ नि त, थोरै थोरै दिन्छु क्या, धेरै पानी दिएर गिल्लो बनाएर राख्नु हुँदैन है यसलाई चाहिँ। यी सबै सुक्खा सुक्खा छ नि त, धेरै पानी दिएर गिल्लो बनाएर राख्नु हुँदैन। अनि घाम चाहिँ अब त्यही हो, बिहानको 1-2 घन्टाको घामले भेटे पनि पुग्छ क्या, दिनभरिको घाममा नराख्ने। धेरै घाम भयो भने त यसको पातहरू पनि डढ्छ। अझै मेरो यहाँ त बिहानको मजाले 2-3 घन्टा घाम लाग्छ होइन। अहिले गर्मी लागेपछि त अलिक तिखर घाम लागेर होला यी यसरी सनबर्न पो हुन्छ त्यसको त, पातहरू सबै डढ्छ। अनि यो व्हाइट चाहिँ मेरो अर्को यहाँ पनि छ, अर्को गमला पनि छ सानोमा। ए व्हाइट चाहिँ यो सानोमा पनि छ होइन। ए व्हाइटको त उहाँ कहाँ पुगेको छ माथि माथि, यहाँ भोलि पर्सि यति फुल्छ है व्हाइट, यो सबैतिर फुल्छ व्हाइट। अनि यो चाहिँ एउटा पिङ्क नै हो, यसको चाहिँ व्हाइटको जत्रो ठुलो ठुलो पात छ है। सबभन्दा पहिला अगाडि चाहिँ मसँग यो पिङ्क हो नि, फेरि ठुलो पिङ्क हो यो पनि व्हाइटको जस्तो ठुलो पिङ्क फुल्छ एकदम। अहिलेको लाइट लाइट पिङ्क छ भने एकदम डार्क पिङ्कमा छ क्या। यो चाहिँ मेरो सबभन्दा पुरानो हो, तर त्यो एकचोटि हामी बिमारी भयो ताका यो मऱ्यो क्या। अनि यो मरेपछि यो फेरि यस्तो हो नि त, मरे मुनिदेखि मर्दै आयो भने हामीले यति काटेर सारिहाल्यो भने पनि यो सरिहाल्छ है, त्यसरी काटेर सारेको। अनि यो मेरो चाहिँ पुरानो पिङ्कमा पनि सानै बर्ड्स आइरहेछ है। यो चाहिँ ठुलो फुल्छ, ठुलो पिङ्क हो। अब जस्तै यिनीहरू चाहिँ अलिक सानो पिङ्क भयो होइन। अनि यसको पटिङ मिक्स चाहिँ अब हामीले त्यही हो, यसलाई चाहिँ अब हामीले लगाउँदाखेरि चाहिँ रोप्दाखेरि चाहिँ थोरै 30-40% थोरै बालुवा पनि मिसाउने होइन, बालुवा माटो अनि भयो भने हामीले चाहिँ ड्राई लिफहरू हाल्दा नि राम्रो हुन्छ, भएन भने बालुवा माटो अनि भर्मी कम्पोस्टहरू अनि गाईको मल पुरानो काउडङ छ भने एकदम पुरानो लगाउने, एकदम पाकिसकेको पुरानो, नयाँ काउडङ लगायो भने जे पनि मार्छ है। नयाँ गाईको मलले गोबर हाल्नु हुँदैन है नयाँ चाहिँ, त्यसले चाहिँ जे पनि मारिदिन्छ, जुनै फुल बोट बिरुवाहरू पनि मार्छ। पुरानो लाउनुपर्छ। अनि भर्मी कम्पोस्ट त्यो हड्डीको मलहरू लगाउने। मैले चाहिँ यो बिहानको यहाँ 2-3 घन्टाको घाम आउँछ गर्मीमा, जाडो महिनामा 1-2 घन्टाको घाम आउँछ, पूर्वतिर राखेको छु क्या। दिनभरिको घाम आउने ठाउँमा चाहिँ राख्नु हुँदैन, एकदम यो डढेरै मर्छ। यो चाहिँ हल्का चिसो चिसो ठाउँमै एकदम राम्रो हुन्छ क्या, घाम नपर्ने सेडी सेडी चिसो चिसो ठाउँमा। अनि यो चाहिँ तराईतिर राख्यौँ भने चाहिँ तराईतिर चाहिँ यसलाई चाहिँ उत्तर पूर्व पारेर राख्ने। हामीले काठमाडौँमा नि उत्तर पूर्व पारेर राख्ने, मैले चाहिँ उत्तर पूर्वै पारेर राखेको छु होइन। उत्तर पूर्वमा त्यति घाम आउँदैन नि त, अनि तराईतिरको गर्मीमा चाहिँ अलिक गाह्रो हुन्छ है, डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्नु हुँदैन। यो चाहिँ मेरो सानो बरन्डा छ, उत्तर पूर्व फर्केको सानो बरन्डा छ। अनि यहाँ चाहिँ म अलिक कम्ती घाम चाहिने फुलहरू सकलेनहरू राखेको छु क्या, यहाँनिर सकलेनहरूलाई राखेको छु। अनि अब मलाई चाहिँ एकजना बहिनीले टिकटकमै होइन देखेर एकदम यो पिङ सारिदिनु सारिदिनु भनेर भन्नुभएको। अनि यहाँ मैले पिङ सारिदिएको छु, यो सारेको तर अगाडि नै हो है, उहाँले भन्नुभन्दा अगाडि नै हो। आज चाहिँ यिनीहरू चाहिँ अब जाँदैछ डेलिभरीको लागि, एउटा सानो ठ्याक्कै यसमा चाहिँ लागि पनि रहेछ। यहाँ हुन त अर्को पनि बर्ड्स लागिरहेको थियो, झरेछ क्या, यो झर्छ पनि नि त, यो बोटै सानो छ। यो मैले सरोज दिदीलाई सार्दाखेरि सारिदिएको हो क्या, यो सारेको त धेरै भयो है, 7-8 महिना जस्तै भयो होला हौ। यताको यो पनि यस्तो भएर सुकेछ क्या यो होइन। यो पिङ्क अनि व्हाइट, यो दुईवटा आज डेलिभरी हुँदैछ। यो व्हाइट भएकोमा चाहिँ यो पनि रहेछ क्या, यो अब पटिङ मिक्समा पऱ्यो होला। अनि यो ओरेन्ज फ्रिजिया कस्तो मजाले फुलिरहेछ, यो यतिकै डेलिभरी हुँदैछ। यो व्हाइटको चाहिँ पातै ठुलो ठुलो हुन्छ होइन, यसको चाहिँ पातै सानो हुन्छ, सो त्यही भएर लिफ पनि सानो हुन्छ। अनि यो हेर्नु नङ हेर्नु कति फोहोर, मैले माथि पुरा काम गरेर आएको क्या आज। अनि यो ब्रह्मकमल चाहिँ अब यसरी फुल्दै गर्दा चाहिँ ब्रह्मदेवको बास हुन्छ भन्ने एउटा भनाइ छ, किनकि यो ब्रह्मकमललाई चाहिँ स्वर्गबाट विष्णु भगवानको नाभिबाट ल्याएको अरे, उत्पन्न गराएर यहाँ हाम्रो धरतीमा ल्याएको अरे। अनि यो फुलिरहेको ताका चाहिँ यहाँनिर चाहिँ ब्रह्मदेव बस्नुभएको हुन्छ। यो फुलिसकेर चाहिँ अब हामीले यसलाई चाहिँ अब भाँचेर चाहिँ हामीले शिवजी भगवान्लाई चढायौँ भने चाहिँ आफ्नो मनको एउटा विसहरू पुरा हुन्छ भन्ने चाहिँ हिन्दू धर्म ग्रन्थ अनुसार छ। यहाँ हेर्नु त यो भित्र यो यति धेरै कलरमा हुन्छ। यो ह्याङ्गिङ गर्दाखेरि यति राम्रो देखेको छु मैले मान्छेहरूको, म देख्छु त्यो होइन युट्युबतिरै अरू अरूको ह्याङ्गिङ पनि एकदम राम्रो हुन्छ। यसलाई ह्याङ्गिङ गर्दाखेरि झुन्डाएर राख्यो भने एकदम राम्रो हुन्छ। कत्रो ठुलो ठुलो भएर मुनि झुन्डेर कस्तो दामी फुलिरहेको हुन्छ क्या ह्याङ्गिङ गर्दाखेरि। मेरो चाहिँ ह्याङ्गिङ गर्ने ठाउँ पनि छैन है। अब यो सायद भोलि फुल्छ होला, यो चारवटा त एकैचोटि फुल्छ जस्तो छ, चारवटा। यसको चाहिँ यही हो, लिफैदेखि सर्ने हो। हामीले सार्नु पऱ्यो भने यही लिफै कट गरेर सार्ने हो। यहाँ जस्तो यो लिफहरू छ नि, यिनीहरू नै यति कट गरेर सार्ने हो। कुनै लिफहरूमा त आइ पनि रहेछ है यो रुट्सहरू, दामी फुलिरहेछ। अब यो ठिकै हो, 3 दिनसम्म फुलेको त। व्हाइट चाहिँ अब त्यही हो, व्हाइटको चाहिँ एउटा विश्वास चाहिँ राति फुल्छ, बिहान त ओइलाइहाल्छ होइन, त्यही हो। तर पनि अब व्हाइट पनि अब एकदम 10-12 चोटि नै फुल्छ नि यो समर सिजनभरि। यो पिङ्क पनि त्यसरी नै फुल्छ, धेरै अब चोटि फुल्ने भएकोले गर्दा यो फुलहरू ठिकै पनि हो, राम्रो लाग्छ मलाई चाहिँ यो ब्रह्मकमलहरू। हेर्नु न यस्तो राम्रो देखिरहेछ हेर्दाखेरि, वाउ। ल यो लकी प्लान्ट ब्रह्मकमल चाहिँ यसको रेखदेखको बारेमा मैले भनिहालेँ है, अरू बेला पनि भनिरहेको छु। एकदम सजिलो छ रेखदेख, धेरै गर्मी हुने धेरै घाम आउने ठाउँमा चाहिँ यसलाई राख्नु हुँदैन। 1-2 घन्टाको घाम भए पुग्छ, अथवा यसलाई हामीले चाहिँ अब घाम नभए पनि एकदम उज्यालो ब्राइट लाइट आउने हुन्छ नि सेड हो, त्यस्तोमा राख्दा पनि हुन्छ। र यसलाई चाहिँ अब यो समर सिजनभरि चाहिँ यो फुलिबस्छ र यसलाई चाहिँ हामीले अब करिब डेढ दुई महिनामा अथवा महिनै पछि हामीले फर्टिलाइजर लगाउँदा पनि हुन्छ। म चाहिँ जे पनि अर्ग्यानिक नै युज गर्छु, अर्ग्यानिक नै चलाउँछु, अर्ग्यानिक फर्टिलाइजर नै मिक्स गरेर लगाउँछु। हेर्दा पनि यस्तो दामी देख्छ एकदम। यो चाहिँ अब शुभ शुभ भनिन्छ कि यो फुल्दा चाहिँ एकदम शुभ हुन्छ भनेर यसको नामै आजकल चाहिँ लकी प्लान्ट ब्रह्मकमल भइसकेको छ। ल यही हो मेरो भिडियो ब्रह्मकमलको बारेमा है। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा चाहिँ सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you so much, bye bye.